यो मुखा खाएर खुट्टा पनि लाग्छ, सुरमा खाँदा बेसुर पनि बनाउँछ। अन्जान भने त जान्दै नजान्ने खाएको मात्रै अन्जान हुन्छ, यो त जानेरै खाएको हो।
त्यही त नि।
तर मैले पटक पटक तपाईँलाई भनिसकेँ, यो मुखमा खाएर खुट्टोमा लाग्छ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ,
गायक राजेस पाल राई दुबईमा जाँदै गर्दा रक्सीको मातमा एयरपोर्ट पुगिसके पछाडि उनलाई एयरपोर्टबाटै फर्काइयो भन्ने यो हल्ला त सुन्नु भएकै होला।
सुनेको छु।
अपडेट कतिको हुनुहुन्छ? हुनुहुन्छ नै होला। के लाग्छ नेपालमा यो कलाकार आफ्नो स्थानमा बस्न नसकेको हो कि या जे गर्दा पनि हुन्छ भनेको हो कि यो के हो, के लाग्छ यहाँलाई?
सुनेको। अब यो यस्तो पनि हुन्छ, कहिलेकाहीँ कलाकार अलि चञ्चलकार भएको अवस्था रहन्छ। अब फेरि यो अलिकति कस्तो भने यो अलिकति सोलमारी भनौँ, अलिकति दारू भनौँ, अलिकति अल्कोहल भनौँ, यसले अलिकति ऊ अनुसारको स्वभावको काम गर्छ, अलि उत्तेजित पनि बनाउँछ। एउटा बोल्छु भनेर अब भन्न नपाइकन अर्को भन्ने पनि हुन्छ। यो मुखा खाएर खुट्टा पनि लाग्छ, सुरमा खाँदा बेसुर पनि बनाउँछ, होइन। अब यो कलाकारमा अलिकति कमी र ठिक्क लिमिटमा खाँदा यो कुरो राम्रो पनि हो, कलाकारीलाई अग्रस्थानमा लानलाई मद्दत पनि गर्ने चिज हो। त त्यसैले अलिकति खाइदिएको अवस्थामा चाहिँ कलाकारलाई चाहिँ अलिक चञ्चलकार बनाएको जस्तो चाहिँ मलाई लाग्यो। हेर्नुहोस्,
पछिल्लो समय आम जनताले पनि के भनेका छन् भने यो कलाकारको यो विकृति चाहिँ बढी भयो क्या, एउटा जनताको आरोप छ। साँच्चीकै अब कलाकार आफ्नो स्थानमा बस्न नसकेकै हुन् त कलाकारले जे गरे पनि हुने, जसो गरे पनि हुने।
अब यो कुरा जसो गरे नि हुन्छ भनेर जे पनि हामीले गर्नुहुन्छ भनेर जानेर गर्नु खोजेको त त्यो कुरा त होइन होला। अब यो परिस्थिति र उसले चाहिँ किनभने अलिक कलाकार जस्तो मान्छे चाहिँ अलिक सभ्य, अलिकति इमान्दार, अलि जेन्टल, अलिकति कलाकारी, तर अलि एक्टरमा चाहिँ अलिकति त्यो कला अलिकति केही ऊ देखाए पनि फरक नपर्ने। अब जेन्टल ओहोरो दोहोरो गर्दा अलि व्यवहारिक कुरोमा चाहिँ अलिकति उच्छृङ्खल भएको जस्तो चाहिँ आम जनताले जस्तो देख्यो त्यस्तो बोल्या त हो नि। तर त्यस्तोमा चाहिँ अलिकति कन्ट्रोल गरेर लिमिटमा गर्न चाहिँ पर्ने हो। अब कलाकारलाई चाहिँ एउटा कुरा चाहिँ तपाईँको एक्टरहरूलाई उसलाई पनि चाहिँ अलिकति हल्का फल्का केही कुराका अलि अम्मल सेवन नगरिकन एक्सन लिन, ऊ कलाकारिता देखाउन गाह्रो हुने पनि हुनसक्ला। अब त्यो चाहिँ लिमिटमा हुन्छ। अब लिमिट र सीमितमा हुँदा अलि जेन्टलै हुन्छ, होइन। अब अलिकति ज्यादा भएपछि त्यो अलि रेन्टल अवस्थामा गयो, अनि हाम्रो सर्वसाधारण आम नेपाली जनता भद्र अलिकति इमान्दार मान्छेलाई पनि अलि शृङ्खल देखियो भन्ने कुरा त त्यो भन्ने स्वाभाविकै हो नि।
कलाकारलाई राष्ट्रकै गहना भन्ने गरिन्छ, भन्छौँ मान्छौँ पनि होइन।
हजुर,
र राजेस पाल राई भनेका एउटा टप 10 भित्रै पर्ने कलाकार पनि हुन्, गायक हुन् उनी होइन, मान्छन् सबले, मान्छन् सबैले मानिरहेका छन्। तर राजेस पाल राईको यो यस्तो घटनाहरू पटक पटक क्या, पटक पटक बेला बेलामा आइरहन्छ कि साँच्चीकै हुन त अब जातित्वको कुरामा नजाउँ होइन, हुन त जातले पाएको हातले खाएको भन्ने गरिन्छ भन्न चाहिँ होइन, होइन जातले पाएको हातले खाएको भन्दैमा यो आफ्नो प्रतिष्ठालाई पनि बिर्सिने हो र?
होइन, प्रतिष्ठा मान मर्यादा आफू को हौँ भन्नेलाई चाहिँ बिर्सिन नहुने कुरा हो। तपाईँले अहिले ठिकै कुरा उठाउनु भयो। अब कसैलाई जातित्वको कुरा गर्न खोजेको त होइन, हाम्रो बुढापाकाले के भने जातले पाएको हातले खाएको भनेको चाहिँ लिमिट र सबै कुरा मिल्ने थियो भनेर भनेको। अहिले जातले पाउने हातले खानेको पनि लिमिट सिमिट नभएको देखियो। राजेस पाल राईको पनि कहिले अब ओभर स्टाइलमा दारू खाएर प्रहरीको उसमा आएको, प्रहरीले नियन्त्रणमा लिएको होइन, प्रहरीले कारवाही गरेको भन्ने पनि पटक पटक एक महिना अगाडि डेढ महिना अगाडि यस्तो कुरा सुनिएको होइन। अब यस्तो राष्ट्रिय स्तरको कलाकारले अब राष्ट्र अन्तर्राष्ट्रमा परिचित मान्छेले यस्तो कार्य जानेर गरेको त होइन, नजान र अन्जानमा गर्दाखेरि पनि हामी आम नेपालीलाई पनि अलिकति अलि अङ्कुच लाग्ने, अलि अस्वाभाविक लाग्ने होइन, अलि देख्दा पनि हाम्रो नेपालीको अलिकति शिर ठाडो हुन्ठा अलि निहुराउन पर्ने अवस्थाहरू आउँछ कि जस्तो लाग्छ।
होइन, तपाईँले भन्नुभयो नि यो अन्जानमा गरेको गल्ती भनेर भन्नुभयो, तर यो जाँड खाने कुरालाई, जाँड जस्तो कुरालाई, रक्सी जस्तो कुरालाई यो अन्जान भन्न मिल्छ र, मिल्छ होला र?
होइन, अन्जान भन्न खोजेको कुरा त के भने मैले अलिकति उहाँलाई अलिकति सजग गराउनको लागि मात्र अन्जान भनेको। अन्जान भने त जान्दै नजान्ने खाएको मात्रै अन्जान हुन्छ, यो त जानेरै खाएको हो।
त्यही त नि।
तर मैले पटक पटक तपाईँलाई भनिसकेँ, यो मुखमा खाएर खुट्टोमा लाग्छ। अब यो कुरा जानाजान मैले यतिभन्दा यति खान हुन्न भन्ने चाहिँ यत्रो अलिकति शिष्य मान्छे, एउटा अलिकति कलाकारितामा अलि अग्रस्थानमा पुगेको मान्छेले त्यो होस पुर्याएर खानुपर्ने चाहिँ हो।
दुबईमा नेपाली जनतालाई, नेपाल आम दुबईमा रहेका नेपालीहरूलाई मनोरञ्जन दिनको लागि हिँडेका राजेस पाल राई एयरपोर्टबाट पनि भित्र प्लेनभित्रै चढिसके पछाडि उनी प्लेनमा बसेर हो हल्ला गर्न थालिसकेपछि त्यहाँबाट थुतेर प्रहरीको जिम्मा लगाइयो। ल हेर्नुहोस् त कहाँसम्मको बेइज्जत।
बेजत भन्दा नि उच्छृङ्खल भयो, बेजत त बेजतै भयो, उच्छृङ्खल भयो होइन। उहाँले लिमिटभन्दा आफ्नो बसमा भन्दा पनि बाहिर गएर अलिकति बढी सेवन गर्नुभएछ। अब दुबईमा तपाईँले भन्नुभयो एउटा प्रोग्राममा जाँदाखेरि हाम्रो आम नेपाली दाजुभाइको इच्छा पुरा गर्नु सट्टा नि देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा नि एउटा कार्यक्रमलाई एउटा नाम र सन्देश राख्नुपर्ने कुरा थियो। अब अहिले एयरपोर्ट बारेमा गएर उहाँको सुर घुम्यो, आफ्नो बसबाट बाहिर जानुभयो, उहाँले के बोली के बनिले भन्ने थाहा भयो भएन त होला त, नत्र भने आफ्नो चेत र आफ्नो होसमा छौन्जेल त त्यसो गर्नु भएन होला। तर त्यस्तो कुरालाई मान्यता दिएर उहाँले राम्रो गर्नुभयो, यस्तो गर्नुभयो मैले भन्नु खोजेको चाहिँ होइन। तर यस्ता कुराहरूलाई चाहिँ यस्ता घृणित कार्य, यस्तो अलि देख्दा नि नमजा हुने, अलि देख्दा सुन्दा पनि अलिकति अड लाग्ने खालको काम चाहिँ हाम्रो आम नेपालका कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तो चाहिँ अलिक होस पुर्याएर मात्र गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राजेस पाल राई भनेका व्यक्ति 7-8वटा देशका गीतहरू पनि गाइसकेका व्यक्ति हुन्, 7-8 राष्ट्रका गीतहरू पनि गाइसकेका व्यक्ति, त्यस्ता व्यक्ति चर्चित व्यक्ति। ल हेर्नुहोस् त आफ्नो म कहाँ छु, मैले के गर्दैछु, कसरी हिँड्दैछु भन्ने कुराहरू पनि बिर्सिन्छन् र
होइन, यो अब एउटा कुरा चाहिँ के भने लापरवाही हो। अब एउटा तपाईँले ठाडो भाषाले भन्दाखेरि हामीले जे गरे नि हुन्छ भन्ने कुरा हो। अहिले तपाईँले फेरि कुरा नभनौँ भने फेरि कोट्याएर ल्याउनुहुन्छ तपाईँले। यहाँ अलिकति पपुलर, अलि नाम चलेको, अलि शिष्ट, अलिकति सम्मानित, अलि ठाउँ नाउँ काम अलि भएका मान्छेले नै हाम्रो अलिकति देशलाई आँच पुग्ने, समाजमा अलिकति उच्छृङ्खल खालको अलि इज्जत बिज्जत हुने काम चाहिँ अलिकति माथिल्लो लेभलमा पुगेकै मान्छेले गरेको हाम्रो यो देशमा धेरै पटक हामीले देखिसक्यौँ। यसले गर्दाखेरि हामी सर्वसाधारणदेखि लिएर सारा हामी हाम्रो देशभक्त, राष्ट्रभक्त आम नेपालीलाई चाहिँ यसले चाहिँ चोट पुर्याउँछ।
सुध्रिन जरुरी छ।
सुध्रिन त तुरुन्तै जरुरी मात्र होइन, बितिसक्यो, हतार भइसक्यो। यो त अहिले हाम्रो आफ्नै दाजुभाइ भएर पो हामीले सुधारेर अलि लिमिटमा मात्रै कुरा गऱ्यौँ। यसले हामीले मात्रै त आफ्नो मान्छे भनेर हामीले बचाएर कुरा गरौँला, तर राष्ट्र अन्तर्राष्ट्रले त्यो त भन्दैन। त्यसो भएको हुनाले उहाँले सुध्रिनु पर्छ होइन, सुध्रिनु जरुरी पर्छ, बितिसक्यो, हतार भयो। यो कुराले सधैँ यो ल्याङ ल्याङ गरेर यस्तो गरेर ख्याल ख्याल गरेर यो केटकेटले मट्याङ खेले जस्तो गर्न चाहिँ पाइँदैन।
यो सङ्घ संस्थाहरूले पनि किन व्यवस्था गरेको होला कि केही अलिकति पनिसमेन्ट दिए पनि त ओहो ल हाम्रो सङ्घ संस्था पनि यस्तो छ है, सङ्घ संस्थाले हामीलाई कारवाही गर्न सक्छ है भनेर अलिकति सजग त हुन्थ्यो नि त। सङ्घ संस्थाले पनि व्यवस्था गरेको देखियो क्या यहाँनिर।
होइन, व्यवस्था त गर्नु पऱ्यो भने जो अगुवा त्यही बाटो अगुवा जस्तो अनुशासना कोही छैन, कर्म गतिलो कसैले गरेको छैन। अर्कालाई पाठ सिकाउन आफू नियममा बस्नुपर्छ, कर्ममा बस्नुपर्छ। चेलो बन्न सजिलो छ, गुरु बन्न गाह्रै हुन्छ। हेर्नुहोस् होइन, गुरु भने त आफू बसेर आफ्नो नियम कानुनमा बसेर देखाउनुपर्छ, तपाईँको अब चेलालाई पो अराउन सजिलो हुन्छ त। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो अलिकति त्रुटि माथिबाटै सङ्घ संस्थादेखि लिएर सबैमा पनि त्रुटि भएका कारणले गर्दाखेरि मान्छेले जे गरे पनि कसैले बोल्न नसकेको कारण यो हो।
भनेपछि हाम्रो सङ्घ संस्था पनि फितलो छ।
सङ्घ संस्था फितलो छ, तपाईँको अलिकति डह्रो भएर हिजो गल्ती गरे पनि, हिजो जानेर अन्जान गरे पनि, हिजो देखेर नदेखे जस्तो गरे पनि अब त्यसको अन्त्य गर्न जरुरी छ।
अर्को राजेस पाल राईकै एउटा अलिकति इन्ट्रेस्टिङ अस्ति दृश्य हामीले देख्यौँ उनको छोराको बर्थडेमा। राजेस पाल राईकै अस्ति हामीले एउटा दृश्य देख्यौँ, उनले करोडौँ खर्च गरेर श्रीमतीलाई डिभोर्स दिए र छोराको बर्थडे मनाउन गए, त्यहाँ उनी नै गए, पूर्व श्रीमती त भनाउने होइन, गर्लाम अँगालो मारे।
पूर्व
यो हुन त हामीलाई जस मिलेको राम्रै हो, मिलोस् पनि, फेरि डिभोर्स भए तापनि मिल्दा मिलि नै रहेका छन् र मिल्दा पनि राम्रो हो। तर त्यो दृश्य हेर्नुभएको भएन, कस्तो लाग्यो तपाईँलाई त्यो दृश्य हेर्दा?
होइन, यो कुरो त एउटा कुरा तपाईँले भन्नुभयो। हेर्नुहोस्, यो कर्लममा अँगालो मार्ने, मिल्ने, मेलमिलाप गरेको, भत्केको, टुटेको फुटेको हेर्नु भन्दा त जुटेकै हामीलाई राम्रो हो, सदा सयमै बसेको राम्रो, अङ्कमाल सधैँ हाँसी खुसी देखेकै राम्रो। अब कोही दिन तपाईँको संसारै त्यागे जस्तो गरेर फेरि पछि गएर फेरि मन मिल्ने बित्तिकै तपाईँको अँगालो मार्ने, अलिकति त्याग पनि नदेखिने, अलिकति भाव पनि नदेखिने, अलिकति हिजोको अलिक पीडित भएको मान्छेले यो कुरा त यति आइ पनि भन्न नसक्नु, अब यो हामीले जे गरे नि हुन्छ भन्ने अलि लापरवाही चाहिँ बढेर गएको हो हेर्नुहोस् यो। नत्र भने अलिकति केही कुरोको भाव, केही कुरोको अलिकति अड, केही कुरोको अलिकति होसियारी त मान्छेमा हुनुपर्छ नि होइन। अब पहिले पानी बाराबार जस्तो गरेर तपाईँ डिभोर्सै गरेर दुनियाँ दिवाना भइसक्यो, डिभोर्स भएपछि नि मिल्न सकिन्छ, मिलेर बस्नुपर्छ, त्यो नराम्रो होइन। तर अब त्यो तपाईँको हेर्नुहोस्, एउटा छोराको बर्थडे भनेको छ, ऊ गरेको छ, यो अलिकति के पनि भयो भन्नु होला भने यो अलिकति कमाइ धमाइको नि हाम्रो देशमा लिमिटेसन भएन।
भएन।
कमाइ धमाइको उच्छृङ्खल, जति कमाउन सक्नेले जति कमाऊ, एनी आऊ पैसा कमाऊ होइन। अब लुट्न सके लुट नेपालमै छ छुट भने जस्तो भएको हुनाले पनि अलि यो लक्ष्मीले चञ्चल भएपछि अलि उत्तेजना ल्याएको पनि त्यो कारणले पनि हो। हेर्नुहोस्,
ए भनिसके पश्चात कला क्षेत्रमै लागेर अब पैसा अथा कमाइसक्यो, अब पुगिसक्यो, जे गर्दा पनि हुन्छ, अहमता घमण्ड
अहम त घमण्ड त्यसरी त देखेर गयो नि, नत्र मान्छेको लिमिट पो हुन्छ त। छोरा बर्थडे गराएको, कसैको कार्यक्रम गरेको, कसैको बर्थडे गरेको, कसैको एनिभर्सरी मनाएको, त्यो तपाईँ हामीले रिसराग गरेको होइन नि।
होइन।
तर पुग्दो सुहाउँदो नेपालमा बसेर कोही मान्छेले यहाँ दाल भात खान अहिलेसम्म सकेको छैन। कसैले औला धौला बर्थडेमा 50 लाख करोड खर्च गर्ने भने पनि एउटा अलिकति यो अप्ठ्यारै विषय हो होइन। अब कसैलाई चाहिँ तपाईँको फेरि करोडौँ गएर दिवस गरेको छ, फेरि मन पऱ्यो भने करोडको सट्टा अब करोड उता गयो यता राखौँ, अब फेरि हामी अङ्कमाला गरौँ पनि भनेको छ। हेर्नुहोस् तपाईँको यो के हो के हो, मन पऱ्यो भने सरनी हुन्, मन नपऱ्यो करनी हुन्। हेर्नुहोस् अब एकैछिन तपाईँको दुनियाँ आरोप प्रत्यारोप पनि हुन्, एकैछिन मेलमिलाप पनि हुन्। यस्तो कारणले गर्दाखेरि समाजमा आम नेपाली सर्वसाधारण जनतामा चाहिँ यसले चाहिँ अलिकति नराम्रो सन्देश फैलाउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अब चाहिँ तपाईँलाई के लाग्छ त, हाम्रो राजेस पाल राई र उनको श्रीमती, राजेस पाल राई र उनको पूर्व श्रीमतीको फेरि मिलन हुने सम्भावना यहाँले चाहिँ कतिको देख्नुहुन्छ? अस्तिको दृश्यले गर्दा त ओहो फेरि मिलन पो हुन्छ कि भन्ने आम जनतामा एउटा चासोको विषय रह्यो होइन, तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ?
अब यो मलाई चाहिँ त हेर्नुहोस् मिलेर बसेकोमा अति राम्रो, जति नै राम्रो, किन भन्दाखेरि हामीले केही गर्दैन मिल्छ भने मिलाउन चाहिँ हामी तत्पर हुन्छौँ। तर एउटा मैले कुरो बुझेको छु भने तपाईँको माटोको भाँडो फुटेपछि जोडेर जोडिँदैन, त्यो जोडिए पनि चुहिन्छ। एक फेर टुटेर फुटेको चिजको मनमोटाव त अलिकति तुस त रहिरहन्छ र मैले देखेका कुराहरू यी होइन।
रहिरहन्छ।
तर उहाँहरू मिल्नु, एक ठाउँ बस्नु, एउटा घटनाबाट फेरि एक्सिडेन्टबाट फेरि सजग भएर अब आइन्दादेखि यस्तो नगर्ने भन्नु कुरा त त्यो एउटा महानता नै हो। तर मलाई जहाँसम्म लाग्छ यस्ता एक दुईचोटि घटना घटिसकेपछि त्यसको झझल्को, त्यसको इगो, त्यसका अलिअलि सम्झना होइन, बिर्सना अलिअलि रहिरहन्छ। त्यस कारणले गर्दा त्यति छिटो अब त्यो त अलि आत्तिएर हाम्रो झापमा गएर अलिकति अँगालो मारेर ओहो मेरो मायालु मात्रै भने होला, तर पुरानै मायालु, सेम मायालु, अब यस्तै मायालु चाहिँ नहुन पनि सक्छ कि जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो चुई छ र त्यो छाप चाहिँ रहिरहन्छ र केही त चुई नै हाल्छ भनेर भन्दै गर्दा छोराको मायाले अलिकति टालिने पो हो कि
अनि त्यसरी टालियो, त्यसलाई एउटा तपाईँको ला लगाएर टालियो, एउटा तपाईँको राम्रैसँग टालियो, त्यसको त्यो टालेर फेरि फुटाएर अब भइगयो एउटा सानो इगोले हाम्रो यस्तो भएको थियो, त्यो चिजै मिर्कौँ अब नयाँ सृष्टि गरौँ भनेर फेरि गर्नु पनि सकिन्छ। त्यो गरे त महानता नै भयो, धेरै राम्रो भयो। छोराछोरीको पनि फ्युचर एउटा किन लेस गर्नु त हुँदैन।
हुँदैन।
तर जहाँसम्म लाग्छ मन भाँचिएको मन, डढेको मन, अलिकति फेरि फुटेको भाँडा जोड्दाखेरि अलिकति चुहिने सम्भावना हुन्छ कि भन्ने मलाई लाग्छ कि।
यो कलाकार भन्ने यो क्षेत्र भन्ने कस्तो लाग्छ तपाईँलाई? यो प्रायः हामी देख्छौँ यो कला क्षेत्रमा लागेका चाहे हिरोनी हुन् चाहे गायक गायिकाहरू होइन, हिरो हिरोनी जुन यो क्षेत्रतिर लागेका अधिकांश कलाकारहरूको यो प्रायः यो घरबार त्यति राम्रो देखिँदैन क्या। यो चाहिँ किन लाग्छ, किन कसरी, तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो फ्री फ्रेङ्क होइन, अलिक स्वतन्त्र रूपले होइन, अलि हामी आफ्नै अब एक्टर हौँ, हामी आफ्नै कलाकार हौँ होइन, हामी आफ्नै छवि छ। कलाकारले अलिकति रङ्गी चङ्गी बिरङ्गी जस्ता कपडाहरू एउटा पोसाक लाएर पनि हिँड्ने हुन्छ, किनभने अब सुटिङको अवस्थामा हिँड्ने पर्ने बाध्यता नै पर्छ। त्यही कारणले ख्याल ख्यालमा सुटिङकै कुराले गर्दाखेरि तपाईँको यो ऐपछि व्यवहारिकमा पनि त्यही दिनु परिगयो, एक्सन भन्दा एक्सन लिनु परिहाल्यो।
बेडसिन पनि दिनु परिहाल्यो होइन, किसिन दिनु परिहाल्यो होइन, त्यो डाहा त्यो जलन
त्यही कारणले गर्दा सधैँ दिन त्यही एक्सनमा परे हो कि त्यो जलन, त्यो तेज, त्यो एउटा सोचाइ, त्यो एउटा ऊ हो। हामी कलाकार पनि हौँ होइन। अब फेरि तपाईँको अलि मेकअपदेखि लिएर झाङ्गाझुङ्गो पनि कलाकारमा अलि बढी नै हुन्छ। अनि त्यही कारणले गर्दाखेरि त्यो सुटिङ र व्यवहारिक अलिक फरक हुन्छ भन्ने अलिक नसम्झेको हो कि, त्यो कारणले पनि यस्ता घटनाहरू आउँछ कि जस्तो मलाई लाग्यो।
बढी नै हुन्छ। तर कलाकारहरूमध्ये पनि अलिकति धेरै भने विवादमा आउने भनेका राजेस पाल राई अलिकति प्राय अग्रस्थानमै देखिन्छन् होइन, तर उनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अग्रस्थानमा देखि पनि उहाँलाई अब फेरि एउटा कुरा म के पनि भन्छु भने कुनै समय अस्ति नै पनि प्रहरीकोमा उहाँ अलिकति यो अलिकति खाएको विषयमा प्रहरीकोमा जाँदा पनि उहाँको फेरि श्रीमतीसँग डिभोर्स भएको बेलाको मौका परेको रहेछ। अलि तनाव र टेन्सनमा पनि उहाँले आफ्नो क्षमताभन्दा बढी खाइदिनु भएछ होइन।
खाइदिनु भयो,
त्यो कारणले पनि अब यो कुरा त हामीले पो बुझ्यौँ, व्यवहारिक कुरा पो भयो त, तर समाजले त यो कुरा बुझ्दैन होइन।
बुझ्दैन,
अब फेरि उहाँ पनि जाने बेला अब एयरपोर्टकै कुरामा पनि तपाईँ जाँदा जाँदा भित्रबाटै छिरेको, अब प्लेनमा गएपछि एक प्याक फेरि खाउँला अनि रमाइलोसँग गफ गरौँला भने अब दारू खाएको सुरा दारूले छोप्यो, दारूले छोपेको आफ्नो होसले कुरा गरौँ रमाइलो भएको थियो, दारूले छोप्दाखेरि घमाइलो भयो।
छोप्यो थियो,
त्यसले गर्दाखेरि अपमानपूर्वक प्लेनबाट एउटा सुरक्षा निकायले निकालेर बाहिर ल्याउनु पर्यो। अब एक दुईचोटि यस्तो कुरा त समाजमा ल भइगयो, हाम्रा आफ्नो नेपालका दाजुभाइ कलाकारलाई हामी आफ्नो तर्फबाट त हामी क्षमा गरौँला, भइगयो भनौँला। तर राष्ट्र अन्तर्राष्ट्र र यत्र आम केही अभिलाषा बोकेर बसेका जनताहरूलाई चाहिँ अलि अप्ठ्यारो पनि पर्छ, अलि अशोभनीय हुन्छ। तर यस्ता घटनाहरू घट्नुभन्दा अब एक दुईचोटि परिसक्नुभयो उहाँ पनि, अब यस्ता घटनाहरू चाहिँ आइन्दादेखि देख्न नपरोस्, यस्तो घटनाहरू नघटाउनुहोस्, लिमिट र सीमितमा खानुहोस्, आफू को हो भन्ने जान्नुहोस्। र हाम्रो आम नेपाली दाजुभाइ तपाईँहरूले यत्रो शिर ठाडो पारेका मान्छे हामीलाई पनि एउटा इज्जत राखिदिने काम गर्नुहोस् भन्ने अनुरोध गर्छु।
जान्नु।